सम्हालेका जगमान भन्छन्, मलाई काङ्ग्रेस, एमाले र माओवादीले पालैपालो माया गरे। ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने ध्येयले सुरु गरिएको आन्दोलनले तोडफोड, लुटपाट, आगजनी र हिंसाको बाटो समातेपछि राजावादीहरू बिलखबन्दमा छन्। जनविद्रोह सुरु गरेकै दिन दुईजनाको अनाहकमा ज्यान गयो। उक्त घटनापछि आन्दोलनमा फिल्ड कमान्डर दुर्गा प्रसाई फरार रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत 41 जना प्रहरी हिरासतमा छन्। त्यस्तै संयुक्त जनआन्दोलन केन्द्रीय निर्देशन समितिका संयोजक तोकिएका नवराज सुवेदी भने घरभित्रै सुरक्षा निगरानीमा छन्। आन्दोलनका फिल्ड कमान्डर मैदानबाटै फरार भएपछि राजावादीको आन्दोलन मुर्झाउँछ कि उठ्छ, उठेपछि उही ध्वंसको बाटो रोज्छ कि साम्य दिशा अग्लाउँछ, यसमा मानिसहरूको चासो छ। यसबीच सुवेदीले आइतबार जगमान गुरुङलाई आन्दोलनको संयोजन गर्ने कार्यभार दिएका छन्। जगमान अहिले छिरलिएको आन्दोलन कसरी एकीकृत गर्ने र सडकमा दबाब बढाउने भनेर रणनीति बनाउन जुटेका छन्। कुराकानीमा उनले सोमबार निर्देशन समितिको बैठक बस्ने र आगामी दिनको आन्दोलनको रूपरेखा तयार गर्ने जानकारी दिएका छन्। राजावादीको आन्दोलनको नेतृत्व सम्हालेका जगमान को हुन् त, यसबारे पूरा जानकारी दिनेछौँ। जगमान प्राय सत्ताको वरपर नै भेटिन्छन्। 2061 जेठ 21 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तेस्रो पटक प्रधानमन्त्री बनेका बेला उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य बनेका थिए। तर पछिल्लो समय उनी पूर्व राजा ज्ञानेन्द्र शाह निकट देखिन्छन्। गत फागुन 25मा ज्ञानेन्द्रले गण्डकीको मन्दिर देवालयतिर परिक्रमा गरिरहँदा जगमान पछि पछि देखिएका थिए। उनले कुण्डलीभित्रको ग्रह दिशा, केन्द्र, त्रिकोण देखाउँदै ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बन्ने महत्वाकांक्षामा लाचन मिसाइदिएको जगमान निकट बताउँछन्। अहिले ज्ञानेन्द्र निकट जगमान बीचमा एमाले निकट पनि देखिएका थिए। उनी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली वरपर देखिन्थे। ओली पनि जगमानको विद्वताबाट प्रभावित देखिन्थे। जगमान शब्दकोशमा भेटिए जति शब्दले ओलीको प्रशंसा गर्न सक्दैनथे। केपी ओली सर्वज्ञानी हुनुहुन्छ। उहाँको ज्ञानलाई चुनौती दिन सक्ने कुनै विद्वान, वैज्ञानिक, राज समाजशास्त्री वा चिकित्साशास्त्री जन्मेको छैन, जगमान ओलीको प्रशंसा गर्दै भन्थे। 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा ओलीले भगवान राम अयोध्यालाई नभई नेपालकै ठोरीमा जन्मिएका हुन् भन्ने अप्रमाणिक अभिव्यक्ति दिएका थिए। त्यसको प्रतिरक्षा गर्नेमा जगमान पनि एक हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मिएका हुन् भन्दा नेपाल भारतको सम्बन्ध नबिग्रिने, चित्त नदुख्ने, हाम्रा प्रधानमन्त्री ओलीले राम ठोरीमा जन्मिएका हुन् भन्दा नेपाललाई किन चित्त दुखेको जगमानले भनेका थिए। ओलीसँग यति निकट जगमान कसरी राजावादी कित्तामा पुगे भनेर अहिले एमाले पङ्क्ति चकित छ। तर एमालेबाट निर्वाचित कास्कीस्थित मादी गाउँपालिका पूर्व उपाध्यक्ष वेदबहादुर गुरुङ यति अचम्म मान्दैनन्। गण्डकी प्रदेशका सांसद समेत रहेका वेदबहादुरको जगमानसँग पुरानो चिनजान छ। एमालेहरूले जगमानलाई असाध्यै पुलपुल्याएका थिए। ज्ञान न तर्कको हावादारी मान्छेलाई विभिन्न निकायमा पद थमाएका थिए। उनले भने, एमालेको नेतृत्वलाई अहिले राजावादी भएछन् भन्ने लागेको होला, तर हामीले पहिला थाहा पाएदेखि नै उनी राजावादी हुन्। उनी मात्रै होइन, उनको पिता पुर्खा नै राजसंस्था समर्थक थिए। जगमान कास्कीको याङजङकोटमा जन्मिएका हुन्। उनी सानो छँदा याङजङकोटमा स्कुल खोलेका थिएनन्। 2013 सालमा भारतीय सेनाका पेन्सलवालाहरूले बल्ल स्कुल खोले। त्यसलाई सोल्जर्स बोर्डद्वारा सञ्चालित प्राइमरी स्कुल भनिन्थ्यो। त्यही स्कुलमा जगमानले प्राथमिक शिक्षा लिएका हुन्। 2018 सालपछि भने उनी रामघाटमा रहेको अमरसिंह माध्यमिक विद्यालयमा भर्ना भएर प्रवेशिका तहसम्म पढे। उनी पढाइमा औसत थिए। मुखिया खालका भएकोले सुख शैलमै हुर्किए। शिक्षा दीक्षाको पनि अभाव भएन, वेदबहादुरले भने। जगमानले इतिहास विषयमा स्नातकोत्तर गरेका छन्। उनको थेसिस नेपाल एकीकरणमा गुरुङको भूमिकाबारे थियो। इतिहासबारे उनले प्रवचन दिने कारण चाहिँ यही हो, वेदबहादुरले भने। पछि जगमान नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान प्रज्ञा सदस्य भए। उनले गुरुङको वर्ग छुट्याउने तिब्बती ज्योतिषशास्त्रमा पनि सन् 2009मा विद्यावारिधि पनि गरे। त्यो विद्यावारिधि गर्ने क्रममा उनले तिब्बती र नेपाली ज्योतिषी शास्त्रबारे जानकारी हासिल गरे। उनले अहिले भविष्यवाणी गरिरहेको त्यसैका आधारमा हो, वेदबहादुरले भने। कास्कीका एमालेसँग जगमानको सम्बन्ध राम्रो थिएन। मादीका एमाले र त उनीसँग रुष्ट नै थिए। एउटा घटनापछि एमाले केन्द्रसँग उनको सम्बन्ध बिग्रिएको वेदबहादुर बताउँछन्। 2074 सालमा पहिलो पटक स्थानीय तह निर्वाचन भयो। त्यति बेला वेदबहादुर गाउँपालिका अध्यक्ष चुनिए। गाउँपालिकाको अस्थायी केन्द्र याङजाङकोट नै तोकिएको थियो। उपायक भयो भनेर तल्लो भेगका मानिसहरूले केन्द्र सार्नुपर्ने आवाज उठाउन थाले। जगमान सार्न हुँदैन भन्ने पक्षमा उभिए। त्यति मात्र होइन, गाउँभरिका मानिस जम्मा पारेर आन्दोलन नै गरे।
हामीले सबैलाई पाएक पर्ने विकल्प प्रस्तुत गर्छौँ भन्दा ढुङ्गामुढा नै भयो। विद्वानले गर्ने काम त यस्तो होइन नि, उनले भने। यो घटनापछि एमालेसँग उनी क्रमशः टाढिँदै गएका थिए। जगमान लामो समय प्रशासकीय सेवामा पनि रहे। विक्रम सम्वत 2020को दशकमा उनी गण्डकी हुलाक नियन्त्रक कार्यालयमा पनि मुखिया थिए। त्यो पदमा उनले 2 वर्ष काम गरे। 2030को दशकमा पृथ्वीनारायण क्याम्पसको हेड असिस्टेन्ट बने। पछि त्यही क्याम्पसको सहायक प्रशासक, कायम मुकायम उपप्रशासक भएर पनि काम गरे।